नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज म यो भिन्का फ्लावर, यो सदाबहार फ्लावरको बिचमा बसिरहेको छु। यसको सबै म टेक केयर भन्ने छु हजुरलाई। अरू साथीहरूको कमेन्ट पनि आएको छ कि यसरी बोल साइजको कसरी बनाउने हो, यसको सबै टेक केयर भनिदिनुहोस् न सिस्टर भन्नुभएको छ। अरू युट्युब च्यानलबाट पनि रिकमेन्ड आएको छ कि यो भिन्काको बारेमा वान्स एगेन फेरि भिडियो बनाउनुहोस् भनेर है त। हजुरको लागि मैले फेरि कसरी फुलाउने हो म सबै जानकारी दिनेछु, स्किप नगरिकन पुरा टोटली हेरिदिनुहोस्। अनि हेर्नुहोस् साथीहरू, यो मेरो अस्ति जाडो महिनाको बिरुवा हो। मेरोबाट हजुरहरूले लगेर पनि यस्तै गरेर पक्कै पनि फुलाउनु भयो होला। अनि यसरी यो बोल सेप भएको तरिका पनि हजुरलाई मैले यसरी कसरी बोल सेप भएर फुलाउने भनेर तरिका मैले देखाएको थिएँ, तर मेरो भिडियो त्यो भिडियो छुट्यो होला हजुरकोमा। त्यही भएर मलाई कमेन्ट आएको थियो कि यसरी बोल सेप कसरी गराउने हो दिदी भनेर भन्नुभएको थियो। म अन्तिममा मैले रिपोर्टिङ गर्ने बेलामा, यो बिरुवा रिपोर्टिङ गर्ने बेलामा चाहिँ म देखाउने छु बोल सेप कसरी हुन्छ भनेर। अनि यताको देख्नु हुँदैछ हजुरले कि यो त जिङ्ग्रिङ्ग परेर बसेको छ दिदीको भनेर पक्कै पनि सोच्नुहुन्छ। यो फुल पनि यो हाइब्रिड हो है त। यो किन यस्तो भएको छ भने यो मेरो पोहोरको बिरुवा हो। हेर्नुहोस्, पोहोरको बिरुवा यसरी नै भएको छ। अनि यस्तै तरिकाले यस्तै गरेर बोल सेप गर्नु चाहनुहुन्छ भने हजुरले फुल फुल्दै गरेकोलाई लोभ नगर्नुहोस्, यस्तै गरेर कटिङ गरिदिनुहोस् यसरी नै। अनि कटिङ गरेपछि चाहिँ यो हजुरले यो कटिङ पनि सर्छ है त साथीहरू, कटिङले सार्नु पनि सक्नुहुन्छ। तर कोही कटिङ सक्सेस हुन्छ, कोही कटिङ सक्सेस हुँदैन। किनभने हाइब्रिडको कटिङ सार्नु चाहिँ हजुरलाई पनि पक्कै पनि थाहा छ, हाइब्रिडको कुनै पनि बिरुवाको कटिङ सक्सेस हुनु एकदम गाह्रो पर्छ है त। त्यो भन्दाखेरि यस्तै नै यो हाइब्रिडको बिरुवा नै सानो यो 5 पाते, 6 पाते, 7 पाते यसरी लिएर हजुरले दाम पनि धेर पर्दैन, अनि यस्तै लिएर हजुरले रोप्नु सक्नुहुन्छ है त। अनि अब यसको सिड पोट निस्किन्छ कि निस्किँदैन भन्नुहुन्छ, पक्कै पनि निस्किन्छ साथीहरू। तर यसको यो बिरुवा चाहिँ झरेर चाहिँ यस्तो यस्तो भएर बसेको हुन्छ, यस्तो यसरी नै आउँछ। तर फेरि यस्तै गरेर यो हाइब्रिड हुँदैन है साथीहरू, यो लोकल हुनु जान्छ। त्यस कारणले मैले यो सबै यसरी उखालेर नै फ्याँक्ने गर्छु, यो काम छैन। अनि यत्रो यत्रो हाइट भएर चाहिँ ज्याङ्ग्राङ ज्याङ्ग्राङ परेर बस्छ, यसको लुक्स दामी देख्दैन। अनि मैले यो चाहिँ फ्याँक्ने गर्छु। फेरि दिदीले बिक्री गर्नु आउँदाखेरि यही गाडेर लिएछ भनेर नसोच्नुहोस् है त साथीहरू। अनि मैले चाहिँ यो चाहिँ फ्याँक्ने गर्छु। हजुरले पनि राख्नु पनि सक्नुहुन्छ, फ्याँक्नु पनि सक्नुहुन्छ, हजुरको खुसी है त। हजुरले राख्नुभयो भने नि यो लोकल भएर जान्छ, लोकल चाहिँ राम्रो हुँदैन है त साथीहरू। अनि कलर पनि दुईवटा यस्तो दुईवटा तिनवटा कलर मात्रै आउँछ। अरू कलरको कुरा गर्दाखेरि हेर्नुहोस्, एकदम सेडिङ भएर आउँछ, कोही निखुर भएर आउँछ, यस्तो धेरै कलरमा यसरी आउँछ। अब गमलाको कुरा गरौँ हजुरलाई। गमलाको कुरा गर्दाखेरि यसरी नै 10 इन्चीको गमलामा हजुरले रोप्नुहोस्, किनभने कारण चाहिँ पानी धेर मन पराउँदैन यो फुलले चाहिँ। अनि भरिसके चाहिँ हजुरले चाहिँ माटोको गमलामा रोप्ने काम गर्नुहोस्, किनभने प्लास्टिकको गमलामा रोप्यो भने चाहिँ अब चिसो भएर बस्छ अनि पानी धेर भएर मर्नु जान्छ। अब घामको कुरा गर्दाखेरि घाम एकदम चाहिन्छ हजुरको चाहिँ। अब एक समयको घाम आउने ठाउँमा पनि हुन्छ कि बिहानको घाम आओस् कि बेलुकाको आओस्, नै त भने ठाउँ छ भने आइराखोस्। अनि तर यो मेरो चाहिँ यो छतमाथि राख्ने कारणले पानी कम हुन्छ भनेको छु अघि नै मैले, किनभने 10 इन्चीको गमलामा राखेको छु, यो छतमाथि छ, त्यही भएर मैले डेली वाटर दिनुपर्छ, पानी दिनुपर्छ। अनि चेक गरेर दिन्छु, सुक्खा भयो भने दिन्छु, नै त गिलो छ भने म दिँदिनँ। अनि यो यसलाई ड्रेनेज होल चाहिँ एकदम चेक गर्नुहोस् है त साथीहरू। अनि यति याद गर्नुहोस् कि एकदम दलदले भएर गिलो भएर बस्नु मन पराउँदैन, बरु सरङ सरङ सुक्खा मन पराउँछ, तर गिल्लो चाहिँ एकदम यो चिसोपन भएर चाहिँ बसेको मन पराउँदैन। अनि त्यही भएर यो हेर्नुहोस्, यो मेरो यो सानो थैलो पोलीको पनि यस्तो गरेर यस्तो यस्तो यसरी माटो यसरी झरिरहेको छ, यसरी यस्तो भयो भने नि हेल्दी भएर बस्छ, तर पानी धेर भयो भने मर्नु जान्छ है त। यति याद गर्नुहोस्। अब यसलाई मैले रिपोर्टिङ गरेर देखाउने छु के के हाल्नुपर्छ। अरू यसलाई यसै बोल जस्तो सेप कसरी बनाउने भनेर साथीले भन्नुभएको थियो कि यस्तो तरिकाले यो बोल सेप कसरी बनाउने हो। अब यो रिपोर्टिङ गर्दाखेरि म देखाउनु छु, त्यही तरिकाले हजुरले रोप्नु सक्नुहुन्छ। अरू यो बिरुवा मेरो नजिक नजिक साथीहरू हुनेले अरू अल ओभर नेपाल डेलिभरी पनि मैले गर्छु, चाहनुहुन्छ भने मसित एभाइलेबल छ यो फुल भिन्काको फ्लावरको प्लान्ट, यो बिरुवा चाहिँ है त साथीहरू। मेरो यो पुरानो अब सिजनल फुलले आस्ते आस्ते अब साथ छोड्दै गएको छ। अब धेरै साथ दियो भन्नुपर्छ, 5 महिना 6 महिना यसरी फुल फुलिदिएको फुलले हामीलाई साथ दिएर पनि अब छोडेर जाँदैछ। अब यो अल्ट्रानेन्थ्राको फुलको पनि अब यो गमला खाली भयो, अब सिजन अफ भइसक्यो। अनि त्यस कारणले मैले यसलाई पनि खाली गर्नु चाहेँ। अनि किनभने यो मेरो चारवटा गमला यो मेरो सिजनल फुलको गमला हो। अनि माटो पनि मैले अर्को ल्याउनु परेन, त्यही माटोमा अब मैले रोप्नु चाहेँ। अब मैले धेरै मल पनि हाल्दिनँ। यो माटोमा चाहिँ निम खली पनि अलरेडी छ। अनि यो बलुवा पनि बलौटे माटो, अब बलुवा नहुँदाखेरि बलुवा पनि हाल्न सक्नुहुन्छ हजुरले। अब न्यू गार्डनर हो भने चाहिँ हजुरले चाहिँ यसमा यो माटो एक भाग हाल्नुहोस्, बलुवा छैन भने बलुवा हाल्नुहोस्। अगर हजुरको माटो बलौटे छ भने चाहिँ बलुवा हाल्नु पर्दैन है त साथीहरू। अनि त्यहाँबाट निम खली हाल्नुहोस्। मेरो यसमा निम खली अलरेडी छ। यो मेरो पुरानो गमला अघि मैले भनिसकेँ, पुरानो यो फुलको सिजनल फुलको गमलाको माटो हो नि त। अनि यसमा निम खली अलरेडी छ। अनि कम्ती मात्रामा मेरो बोन मिल पनि हालिसकेको छु मैले। अलिकति मल हालेर चाहिँ मैले रिचार्ज गरेर चाहिँ रिचार्ज गर्नु खोजेको, मैले रिचार्ज गरेर चाहिँ मैले गमलामा फिलअप गर्नेछु। अब हाल्नु पर्दाखेरि अब मैले अघि भनिसकेँ कि अलरेडी यसमा मल छ भनेपछि चाहिँ मैले फेरि पनि अब मलको पावर त फुलेको फुलले त खाइसकेको छ यसको यो बर्मी कम्पोस्टको पावर त, त्यस कारणले मैले यो बर्मी कम्पोस्ट हाल्नु चाहेँ। हजुरले गाईको गोबर पुरानो छ भने गाईको गोबर पनि हाल्न सक्नुहुन्छ। अनि मसित चाहिँ गाईको गोबर नभएर चाहिँ यो गडेउलाको मल भर्मी कम्पोस्ट चाहिँ मैले यसमा हाल्नु चाहेँ है त साथीहरू। यसरी नै दिनु चाहन्छु। अनि हजुरले कति दिने भनेर कमेन्ट पनि आउँछ सायद, हजुरले अड्कलेर दिनुहोस्। अनि मसित चाहिँ अब होटलमा मैले साथीहरूसित मैले किनेर लिएर राखेको यो चिया रङ, चिया खाइसकेको होटलमा चिया खाइसकेको रङ चाहिँ मैले ल्याएर धुलाएर हेर्नुहोस् न, यो तेजपत्ताहरू पनि छ है, ल्याएर धुलाएर सुकाएर चाहिँ मैले यसरी मैले सबै हालिदिनु चाहेँ। अनि यसै गरेर यो सबै मिक्सअप भयो। हेर्नुहोस्, मैले बर्मी कम्पोस्ट हालेँ मैले, अनि चिया रङ हालिदिएँ। अनि अब बाइचान्स पानी धेर हुनु जान्छ, त्यही भएर नकुहोस् भनेर किराहरू नलागोस्। अब कमिला पनि लाग्ने सिजन आइसक्यो, किरा मकौडाले आक्रमण गर्ने सिजन आइसक्यो, लाई पनि लाग्नु सक्छ। त्यस कारणले किराले चाहिँ हामीलाई हाम्रो बिरुवा बोट बिरुवालाई चाहिँ एट्याक नगरोस् भनेर चाहिँ मैले यो फन्जिसाइड चाहिँ राख्नु चाहेँ त साथीहरू। यसरी नै तर माटो मिक्सअप गर्दाखेरि बिर्स्यो भने पनि हजुरले पानीमा पनि घोलेर लाउनु सक्नुहुन्छ है त साथीहरू। अनि अब सम्झेको बेलामा चाहिँ यसरी माटोमै घोलेर हालिदिनुहोस्। अनि बेला बेला फेरि हजुरले यो रोपिसकेर यसरी जस्तो कि यो रोपिसकेको छ, यसमा पनि हजुरले फन्जिसाइडको पानी फेरि पत्ला पारेर हाल्नु सक्नुहुन्छ। यस्तोमा पनि फेरि पनि मैले अघि हातले त घोलेँ, हजुरले ग्लोभ पनि लाउनु सक्नुहुन्छ, तर मैले चाहिँ हातले सजिलो लाग्छ र मैले हातले सबै मिक्सअप गर्ने काम गर्छु है त साथीहरू। अरू नयाँ गार्डनर हुनुहुन्छ भने पक्कै पनि यो होल चाहिँ त्यो नर्सरीको त्यो व्यापारीको विश्वास नगर्नुहोस्, कम्पनीको, आफैले होल गर्नुहोस् है त, यो दुलो पार्नुहोस्। अनि यसरी नै स्वाइँ स्वाइँ मैले भरिदिनेछु। अब तपाईँलाई बोल सेपको फुलाउने तरिका म सबै मैले देखाउने छु। साथीहरूले किन्दाखेरि यो रातो डाँठ भयो भने रातो कलर, सेतो डाँठ भयो भने यसको डन्ठा भयो भने चाहिँ सेतो भन्नुहुन्छ, तर त्यस्तो हुँदैन है साथीहरू। त्यही भएर मैले यो सबै यो सेतो डन्ठा भएको मैले यस्तो यो बोट भएको चाहिँ मैले कलर भएको मैले रोपेको छु। म हजुरलाई अब यो सानो रोपेकोदेखि मैले फुलेको तक देखाउने छु। यो चारवटा बिरुवा कस्तो कस्तो कलर आउने रहेछ त्यतिखेर हजुरलाई म देखाउने छु है त साथीहरू। अनि अब मैले सुरु गर्छु रोप्नुको लागि। यो जस्तो कि यहाँ मैले गमलामा यसरी हालिसकेँ माटो, अनि यो एयर पकेट नहोस् भनेर चाहिँ यस्तो यस्तो गरेर थिचिदिनुहोस्। अनि राम्रोसितले हेर्नुहोस्, नै त भने मेरो त तपाईँको जस्तो भएन नभन्नुहोस् ल साथीहरू। अनि यसरी नै हजुरले यो ब्लेडले च्यातिदिँदा नि हुन्छ, अनि यतिकै स्वात्तै निकाल्दा पनि हुन्छ। अनि हेर्नुहोस् यो यसरी जरा लागेको छ नि, यो जरा लागेको छ भने यसलाई अलिअलि यसरी खोलिदिनुहोस्, यसरी नै अलिअलि खोलिदिनुहोस्, किनभने यो यत्तिकै टक्रकै राख्यो भने चाहिँ यो जरा फस्टेर भने हजुरको बिरुवा सप्रिँदैन। अनि यसरी नै यो जरालाई डिस्टर्ब नगरिकन हेर्नुहोस् त, यो जराहरू त्यसरी आइरहेको छ नि, अनि यसरी डिस्टर्ब नगरिकन यस्तो गरेर अनि यो माथिकोलाई अलिअलि यसरी हल्लाइदिनुहोस्। अनि यो बिचको यो दुई पाते छ नि, यो बिचको यो दुईवटा यसरी पाते, दुईवटा पातेलाई यस्तो गरेर चुडाइदिनुहोस् यसरी नै। अनि बल्ल तपाईँको फुल बोल जस्तो सेपमा आउँछ। यो यसरी चुडाइदिएपछि यहाँ मुनिको यसरी यो हाँगा हाँगा आउँदैछ नि, यो हाँगिएर सबै भएर चाहिँ बोलको सेपमा आउँछ। अनि यसरी नै ठ्याक्कै यसरी रोपिदिनुहोस्। अनि यसरी माटोले यसरी फिलअप गरेर थिचथाच पारिदिनुहोस् है त यसरी नै। अनि अझै पनि छ, अझ अरू पनि म देखाउने छु। हेर्नुहोस् साथीहरू, मैले यो चारवटा बिरुवा मैले रोपिसकेँ। अनि एउटा चाहिँ यसरी कोपिला लागिरहेछ। हजुरले चाहिँ यो कोपिलाको यो एउटा दुईवटा फुलको लोभले चाहिँ यो फुलको बिरुवाको यो सेप चाहिँ हजुरले बिगार्नुहुन्छ है त, पक्कै पनि मलाई थाहा भएको कुरा। अनि यो कोपिलाको एउटा दुईवटा फुलको लोभ नगर्नुहोस्। हजुरले एकदम बोल सेपको, अब 10 इन्चीको गमलामा बोल सेपको ढाँचा रूप देख्दाखेरि देख्नु मन छ भने चाहिँ हजुरले यो मजाले यो कोपिला लागेको पनि, मैले अघि त कोपिला नलागेको चुटाएँ भने यो कोपिला लागेको नि मैले यसरी नै चुटाइदिनेछु, यसरी नै। ए केही तपाईँले टेन्सन नगरिकन यसरी चुटाइदिनुहोस्। हेर्नुहोस् त यो। अनि अब यहाँ तल तलबाट पौलाएर नयाँ नयाँ बिरुवा यो पौलाएर निस्केपछि चाहिँ अनि बल्ल ठुलो भएर बोल सेप हुन्छ। अनि घरिघरि फेरि कटिङ गर्नुपर्छ र यसको पेन्चिङ गर्नुपर्छ भनेर पनि क्वेसन आउँछ, त्यो गर्नु पर्दैन है साथीहरू। र एकखेप गऱ्यो भने यो बेबीलाई एकखेप पेन्चिङ गरिदियो भने बस इनफ, सक्यो। अनि अब यसरी नै रोपिसकेर हजुरले एकदम यो पिनाको पानी त पक्कै पनि फ्लावर लभरहरूसित त पक्कै पनि छ। अनि एकदम पत्ला पिनाको पानी चाहिँ बनाएर चाहिँ हजुरले पानी अब यसरी रोपिसकेपछि त यसरी हाल्नु पऱ्यो। अनि यसरी धमिलो पानी हेर्नुहोस् है, यो मेरो बगिरहेको छ नि, यहाँबाट धारा दिइरहेको छ, यो धमिलो पानी यसरी नै सरर हालिदिनुहोस्। यसरी नै मजाले यो तल तल होलबाट जाने गरी यसरी मजाले नै यसरी हालिदिनुहोस् है त साथीहरू। यसलाई भिन्काको बारेमा सबै मैले सुरुदेखि अन्तिमसम्म टोटली जानकारी दिइसकेँ साथीहरू। लोकेसन, पानीको, यो गमलाको साइज सबै मैले टोटली भनिसकेँ हजुरलाई। फेरि मैले भिडियोमा भनिरहेको छु, फेरि मलाई कमेन्ट यो आउँछ कि दिदी यस्तो गर्नुपर्छ भनेर कमेन्ट आउँछ, किनभने हजुरले फुल भिडियो नहेरेपछि थाहा हुँदैन साथी। त्यही भएर फर्स्टदेखि लास्टसम्म 10-12 मिनटको त हुन्छ, धेरै भयो भने यो भिडियो चाहिँ टोटली हेरिदिनुहोस्, अनि मात्रै हजुरले बुझ्नुहुन्छ। अनि आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भनेर आशा राख्दछु म। अनि मेरो नयाँ नयाँ साथी त पक्कै पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई टिङ गरेर बजाइदिनुहोस्। अनि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है त साथीहरू। मनमा अझै केही भन्नु छ कि मलाई कमेन्ट लेखी पठाउनुहोस्, रिप्लाई दिनेछु। अरू भिन्काको टेक केयर अब यस्तो गर्नुपर्ने रहेछ, सुरुदेखि अन्तिमसम्म मैले सबै दिइसकेको छु। टेक केयर सबैलाई थाहा होस्, तपाईँले सेयर गरिदिनुहोस् है साथीहरू। अनि अझसम्म हजुरले एकदम अमूल्य समय दिएर मलाई साथ दिएर हेरिदिनु भएकोमा एकदम thank you भन्नु चाहन्छु है त साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि म अब नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु, अर्को भिडियोमा म भेट्नेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon next video.